कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जेनजी मुभमेन्ट नेपालद्वारा प्रधानमन्त्री कार्कीको राजीनामा माग, भ्रष्टाचार, दुष्टाचार र संवैधानिक अतिक्रमणको आरोप। सुर्खेतको माइक्रो काँक्रो बिहार जंगलमा दुई युवा युवती मृत भेटिए, प्रहरीद्वारा अनुसन्धान जारी। लेबनानी राष्ट्रपतिद्वारा रोडम्याप अनावरण, दक्षिणमा राज्य अधिकारलाई सुदृढ। र नेत्रहीन महिला टी20 विश्वकप उपाधि उपविजेता टोली स्वदेश फर्कियो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। जेनजी मुभमेन्टले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेको छ। सरकारमाथि भ्रष्टाचार, दुराचार र संवैधानिक अतिक्रमणको आरोप लगाउँदै जेनजी मुभमेन्टले प्रधानमन्त्री कार्कीको राजीनामा मागेको हो। जेनजी मुभमेन्ट नेपालले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै ऊर्जा मन्त्री कुलमान घिसिङले भारतसँग गरेको विद्युत सम्झौताबाट 43 करोड रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा नामक कम्पनीलाई गैरकानुनी कर छुट दिएको, महाधिवक्ता सविता भण्डारी डिम्ब तस्करी प्रकरणमा मुछिएको, गृहमन्त्री ओमप्रकाश अर्यालले काका नाता पर्नेलाई सशस्त्र प्रहरीको डीआईजी बनाउन दरबन्दी थपेको र प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफन्तलाई सचिवालयमा नियुक्त गरेको आरोप लगाएको छ। प्रवक्ता विजय शाहले जारी गरेको विज्ञप्तिमा यी सबै कार्य प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता र संरक्षण बिना सम्भव नहुने भन्दै राजीनामा माग गरिएको छ। हाम्रो पार्टी नेपालले दल दर्ताको प्रमाणपत्र लिएको छ। यो सँगै निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 132 पुगेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएर यता मात्रै 13वटा नयाँ दल दर्ता भएका छन्। 27 भदौमा प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको थियो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 21 फागुनका लागि प्रतिनिधि सभाको निर्वाचन तोकेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनका लागि दलहरूले निर्वाचन प्रयोजनका लागि समेत दल दर्ता गर्नुपर्दछ। प्रतिनिधि सभा निर्वाचनमा भाग लिने गरी 56 दलले दल दर्ता गरेका छन्। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय यही 10 मङ्सिरसम्मको समय तोकिएको छ। मुख्य सचिव एकनारायण अर्यालले संघीयताको 7 वर्षमा देखिएका प्रशासनिक जटिलता र सेवा प्रवाहको असफलता हटाउन संविधान संशोधन अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल कानुन समाजले काठमाडौँमा आयोजना गरेको वित्तीय स्रोत व्यवस्थापन तथा प्राकृतिक स्रोतको उपयोग विषयक छलफल कार्यक्रममा उहाँले संविधान रिलिज डकुमेन्ट नभएको भन्दै भारतमा जस्तै आवश्यकता अनुसार संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले प्राकृतिक स्रोतको अन्तर्प्रवाह प्रकृतिका कारण साझा अधिकारमा समन्वय, सहकारिता र सह अस्तित्वको सिद्धान्तलाई अनिवार्य बनाउनु पर्नेमा जोड दिनुभएको छ। सेवा प्रवाहमा देखिएको डुप्लिकेसनले जनतालाई दैनिक दुःख भइरहेको उहाँको भनाइरहेको छ। सुर्खेतको काँक्रे बिहार जंगलमा युवा युवती मृत अवस्थामा भेटिएका छन्। वीरेन्द्रनगर नगरपालिका 9 मा रहेको काँक्रे बिहार जंगलमा सोमबार बिहान करिब 11:30 बजे ती युवा युवती मृत अवस्थामा भेटिएका हुन्। जंगलमा घाँस काट्न गएका स्थानीय शव देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढाले जानकारी दिनुभएको छ। उहाँका अनुसार उनीहरू जंगलको रूपमा फेला पारेका हुन्। मृतकहरूको नाम, थर र ठेगाना सहितको पहिचान भने हालसम्म खुल्न सकेको छैन। मृतक युवक अन्दाजी 21 वर्ष र युवती 20 वर्षको रहेको प्रहरीले अनुमान गरेको छ। घटनाबारे जानकारी प्राप्त भए लगतै इलाका प्रहरी बिट लाटी कोइलीबाट प्रहरी टोली घटनास्थलमा खटिएको थियो।
एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। जेनजी मुभमेन्ट नेपालद्वारा प्रधानमन्त्री कार्कीको राजीनामा, भ्रष्टाचार, दुराचार र संवैधानिक अतिक्रमणको आरोप। सुर्खेतको काँक्रे बिहार जंगलमा युवा युवती मृत भेटिए, प्रहरीद्वारा अनुसन्धान जारी। लेबनानी राष्ट्रपतिद्वारा रोडम्याप अनावरण, दक्षिणमा राज्य अधिकारलाई सुदृढ। र नेत्रहीन महिला टी20 विश्वकप उपविजेता टोली स्वदेश फर्कियो।
जाडोमा छालालाई चाहिन्छ अलि एक्स्ट्रा केयर। जोईको honey and almond nourishing body लोसनले छालालाई राखौं स्वस्थ र सुन्दर। 100% बदामको तेल र मह, जुन छालाको लागि सर्वोत्कृष्ट पोषक तत्व हो। यसले गहिराईसम्म पुगेर छालालाई दिनभरि मुलायम राख्छ। हेर्नुस् त, अलिकति पनि चिपचिप छैन। स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। स्थानीय समाचार। चितवनको पर्यटकीय नगरी सौराहामा जिल्लाकै पहिलो 5 तारे होटल रोयल टुलिप निर्माण भएर सञ्चालनमा आएको छ। झन्डै 3 वर्ष लगाएर रत्ननगर नगरपालिका 5 जनकौली सामुदायिक वन कार्यालय अगाडि नै केटीएम हस्पिटालिटी ग्रुपको लगानीमा निर्माण सम्पन्न भई लुब्र होटल्स ग्रुपको सहकार्यमा रोयल टुलिप सञ्चालनमा आएको हो। विश्व बजारमा सफलता हासिल गरिरहेको बहुराष्ट्रिय फ्रान्सेली समूह लुब्र होटल्स अन्तर्गतको चेन आउँदा नेपालको पर्यटन क्षेत्रलाई विश्व बजारमा अझ प्रवर्धन गर्न सहयोग पुग्ने केटीएम हस्पिटालिटीका अध्यक्ष रामेश्वर शाहले बताउनु भएको छ। उहाँको अनुसार चितवनको पर्यटकीय दोस्रो देशमै अलग भूमिका रहेको छ। निकुञ्जका होटल बन्द भएपछि पर्यटक लक्षित स्टार होटल सञ्चालनमा आएका थिए। चितवनमा एउटै पनि 5 तारे होटल तथा रिसोर्ट नरहेको र एउटै प्राकृतिक होटल मात्र चल्ने र खुल्ने गरेकाले फरक खालको अन्तर्राष्ट्रिय चेन होटल सञ्चालन गर्न आफूहरूले लगानी गरेको शाहको भनाइरहेको छ। रिसोर्ट निर्माणसहित सबै गरेर अहिलेसम्म 1 अर्ब 75 करोडभन्दा बढी पुगेको शाहले बताउनु भएको छ। उहाँका अनुसार पर्यटकलाई विशेष सुविधा दिने लक्ष्यसहित रिसोर्टमा सुविधाहरूको व्यवस्था गरिएको छ। विभिन्न कारणले गर्दा अनुमानित लागत पनि बढेको छ। कालिका समाचारमा अब अर्थ समाचार। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीमाथि सरकारले निगरानी बढाएको छ। सरकारले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी सङ्घ संस्थामा निगरानी बढाउँदै त्यस्ता सहकारीमा गरिने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण गर्न कार्यविधि जारी गरेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी लगायतका सम्बद्ध कसुरसँग सम्बन्धित वित्तीय अपराध निवारण गर्ने सम्बन्धमा सम्बन्धित शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण नियमावली 2081 मा तोकिएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्न भन्दै सरकारले कार्यविधि जारी गरेर कार्यान्वयनमा ल्याएको हो। लेबनानी राष्ट्रपति जोसेफ आउनेले दक्षिण लेबनानको लागि सुरक्षित रोडम्याप अनावरण गर्नुभएको छ। इजरायलले उल्लङ्घन रोकेपछि र आफ्नो बाँकी सेना फिर्ता लिएपछि सीमा क्षेत्रमा सेना तैनाथ गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
टायरमा रहेको सेनाको दक्षिण लिटानी सेक्टर मुख्यालयमा बोल्दै आउनेले योजना तत्काल क्विन्टेट समिति संयुक्त राज्य अमेरिका, फ्रान्स, साउदी अरेबिया, इजिप्ट र कतारलाई पठाइने बताउनु भएको छ। 2006मा अपनाइएको उक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 1701ले लिटानी नदीको दक्षिण क्षेत्रलाई लेबनानी सेना सुरक्षा र संयुक्त राष्ट्र शान्ति सेना बाहेक अन्य कुनै पनि सशस्त्र कर्मचारीहरूबाट मुक्त राख्न आवश्यक छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्का र भारतमा कालिका समाचारमा अब खेल समाचार। श्रीलङ्का र भारतकामा संयुक्त रूपमा आयोजना भएको नेत्रहीन महिला टी20 विश्वकपको पहिलो संस्करणमा उपविजेता बनेको नेपाली महिला टोली स्वदेश फर्किएको छ। टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। श्रीलङ्काको राजधानी कोलम्बोमा आइतबार सम्पन्न फाइनलमा भारतसँग 7 विकेटले पराजित भएको थियो। नेपाली महिला टोलीको पहिलो उपाधि लक्ष्य अधुरै रहेको छ। पिसारा ओभलमा नेपालले 115 रनको सामान्य लक्ष्य दिएको थियो। त्यो लक्ष्य भारतको मात्र 3 विकेटको क्षतिमा 12औं ओभरको पूरा गर्दै पहिलो संस्करणको विश्वकप उपाधि उचालेको हो। पहिलो संस्करणको विजेता भारतले 15 लाख र नेपालले 9 लाख श्रीलङ्काली रुपैयाँ पाए। श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हरिणी अमरासुरियाले विजेता टोलीलाई पुरस्कार प्रदान गरेका थिए। यस विश्वकपमा नेपालका दुई खेलाडी फरक फरक क्याटेगोरीमा प्लेयर अफ the series भएका छन्। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जेनजी मुभमेन्ट नेपालद्वारा प्रधानमन्त्री कार्कीको राजीनामा माग, भ्रष्टाचार, दुराचार र संवैधानिक अतिक्रमणको आरोप। सुर्खेतको काँक्रे भेर जङ्गलमा युवा युवती मृत अवस्थामा भेटिए, प्रहरीद्वारा अनुसन्धान जारी। लेबनानी राष्ट्रपतिद्वारा रोडम्याप अनावरण, दक्षिण राज्य अधिकारलाई सुदृढ। र नेत्रहीन महिला टी20 विश्वकप उपविजेता टोली स्वदेश फिर्ता। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।